चढ्यो अघि ताने हो, अब कहाँबाट झर्नु?
बन्द हुन्छ, किनभनेदेखि पार्टीमा पनि धेरै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार गर्नुको लागि नै तपाईँहरूले पार्टी खोल्नु भएको हो। हामी आम जनताले फेरि पनि तपाईँलाई वार्निङ सहित च्यालेन्ज सहित दिन्छौँ, 2060 62 सालको जस्तो आन्दोलन नहोस्, मान्छेहरू नमरुन्। तपाईँहरूले स्वच्छ हिसाबले गरेर, स्वच्छ हृदयले गरेर तपाईँहरूले पार्टी चलाउनुहोस्। राम्रो भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्, भ्रष्टाचारलाई अन्त्य गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। हामी जनताहरूले तपाईँहरूलाई जहिले पनि साथ दिनेछौँ र दिइरहनेछौँ भन्ने म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म राजन गिरीजीलाई छोटोमा आफ्नो शब्द राख्ने अनुरोध गर्छु।
आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मेरो त राजन गिरीको तर्फबाट मेरो नमस्कार तपाईँहरूलाई, नमस्कार, नमस्कार। हेर्नुहोस्, हामी अन्य अत्याचारमा परेका छौँ। हामी हाम्रो यो शान्ति रूपको, हाम्रो शान्ति रूपको आन्दोलन गरिरहेका छौँ। हामी लगातार 10 दिन भइसक्यो यो हाम्रो शान्तिपूर्वक आन्दोलन गरेको। यो तरिकाले हामीलाई चाहिँ अन्त शान्ति रूपले चाहिँ हामी आन्दोलन गर्दा गर्दै, हामी चाहिँ शान्ति रूपले आन्दोलन गर्दा गर्दै जनतालाई मार्ने पक्षमा चाहिँ यो सरकार लागेको छ। तर जनता मार्न पाइँदैन, जसरी रवि लामिछानेलाई चाहिँ एउटा फसाउने यो सरकारले षड्यन्त्र गरेको छ, यो षड्यन्त्रकारी सरकारी हो। षड्यन्त्र गर्न पाउँदैन। रवि लामिछानेलाई फसाउन हामी जनता मर्नुपर्छ। हामी पहिले हामी मरेपछि मात्र रवि लामिछानेलाई फसाउनुहोस्, न त
आदरणीय जनसमुदायहरू, हत्याकाण्ड छ, यो हत्या हो कि आत्महत्या हो भन्ने एउटा गम्भीर विषय उत्पन्न भइरहेको छ। म यसतर्फ सरकारवाला ध्यान आकर्षित गर्न चाहन्छु। सरकारले किन एकोहोरो रूपमा आत्महत्याको मात्र अनुसन्धान गरिरहेको छ? ती हत्याराहरू कुन थिएमा हत्याको स्पष्ट प्रमाणहरू देखिँदा देखिँदै शालिग्रामको खुट्टामा इलेक्ट्रिक सोकदेखि लिएर यो चाहिँ तपाईँको अनेकौं पीडा दिने चोटपटक हुँदा हुँदै हत्या भन्ने कुरा थाहा हुँदा हुँदै हत्यालाई किन अनुसन्धान गरिरहेको छैन? र यदि हत्या खण्डमा रविलाई थुनेर शालिग्रामको आत्माले के न्याय पाउन सक्छ? सक्दैन। रविलाई थुनेर शालिग्रामले कहिले पनि न्याय पाउन सक्दैन। रवि लामिछानेको विषयमा जुन एउटा भिडियो प्रकाशित भएको छ, त्यो गैर कानुनी रूपबाट अवैध बाटोबाट आएको छ। त्यसको प्रमाणिक मूल्य ग्राह्यता कति छ छैन, त्यो भिडियो अनुसार न्याय निरूपणमा चाहिँ प्रमाणमा ग्राह्य छ कि छैन? छैन। र वास्तवमा यो जुन आत्महत्याको प्रोत्साहन गरेको सम्बन्धमा रविले उक्साएको त्यो भिडियोमा केही पनि प्रमाण छैन। तिमीलाई म एक दिन्छु, तिमी मऱ्यो भने तिम्रो परिवारलाई म यति पैसा दिन्छु, अथवा तिमीलाई कुनै दुःख हुँदैन, तिमी मर, तिमी आत्महत्या गर्छ भनेर आत्महत्या गर्न उक्साएको प्रोत्साहन गरेको पनि कानुनी अवस्था छैन। त्यसकारण रवि लामिछाने निर्दोष छ, तिमीले न्याय पाउनुपर्छ। रवि लामिछाने अनुसन्धान,
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ युवा विद्यार्थी सम्पूर्णमा म अजय सेडारीको तर्फबाट बिहान अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय युवा विद्यार्थी तथा साथीभाइहरू, म सबभन्दा पहिला यो देशको सच्चा इमान्दार र सचेत युवा भएको नागरिकले म स्वतन्त्र रूपमा एउटा निर्दोष एउटा पत्रकारको पक्षमा उभिनुको लागि आज यो सडकमा आइरहेको छु। म सच्चा युवा नागरिक बनाउन चाहन्छु। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी युवासँग यत्रो ताकत र शक्ति छ जसले गर्दाखेरिमा हामीले 65-63 सालको जमिन तथा सफल पारौँ भनेपछि एउटा निर्दोष रवि लामिछानेलाई न्याय दिन हामी 100% युवा साथीहरू, हामी युवाहरू एउटा रविको पक्ष मात्र होइन, हामी भ्रष्टाचारको पक्षमा लड्नेछौँ। एउटा निर्दोष पत्रकारलाई फसाउन भनेपछिमा हामी युवा सेना बन्न पनि तयार छौँ भन्न चाहन्छु। आदरणीय साथीभाइ तथा दिदीबहिनीहरू, म अहिले यहाँ धेरै बोल्न चाहन्न। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा कुनै पार्टीको अथवा कुनै पनि संस्थाहरूको हस्तक्षेप नहोस् अथवा कसैको पनि घुसपैठ नहोस्। हामी स्वतन्त्र युवा भएर आएका छौँ।
अभियानमा सरिक हुने सम्पूर्ण न्यायपक्षीय आम नेपाली जनताहरूलाई।
हामी सबै न्यायप्रेमी, शान्तिप्रेमी, हामी न्याय चाहन्छौँ, अरू हामीलाई केही पनि चाहिएको छैन। आज देशमा अत्यधिक हत्या, हिंसा, आतंक, अन्याय, अत्याचार बढिरहेको छ। ठुलालाई ऐन, सानालाई चैन भने झैँ, ठुलालाई चैन, सानालाई ऐन भने झैँ आज धेरै प्रबुद्ध व्यक्तित्वहरू, धेरै सञ्चारकर्मीहरू, धेरै नागरिकहरू आज सडकमा छन्। किन यो सरकारले आज बुझ्न जरुरी छ, जान्न जरुरी छ, थाहा पाउन जरुरी छ। आज हामी सडकमा आउँदै गर्दा हामीले सत्यको माग गरेका छौँ। हामीले अरू केही मागेका छैनौँ यो देशमा। सत्य तथ्य पारदर्शी रूपमा छानबिन होस्। दोषीलाई, अपराधीलाई यो सरकारले छिटोभन्दा छिटो समातोस्। निर्दोषीलाई बिना मानसिक यातना, बिना यातना छिटोभन्दा छिटो रिहाई गरोस्। हाम्रो माग यति मात्रै हो। र हामीले यो शालिग्राम पुडासैनीज्यूको जुन हत्या अथवा आत्महत्या भनेर आइरहेको यो घटनासँग जोडिएर आदरणीय रवि लामिछानेज्यू, अर्को युवराज कँडेल र अस्मिता कार्की तीनजनालाई प्रहरीले आफ्नो नियन्त्रणमा राखी अहिले न्यायालयको हिरासतमा छ। तपाईँ हामीलाई सर्वविदितै छ। अहिलेसम्म पनि अनुसन्धानको क्रम अगाडि बढिरहेको छ। होला अनुसन्धानलाई धेरै समय लाग्ला। हामी आत्तिँदैनौँ, हामी थक्दैनौँ र हामी हार्दैनौँ भने सरकारले आँखा खोलेर सत्य तथ्यलाई अत्यन्तै पारदर्शी रूपमा यो नागरिकहरूले बुझ्ने गरी नागरिकहरूको आँखामा भ्रम नछरिकन सत्य तथ्यलाई सार्वजनिक गरोस्। हाम्रो यति मात्रै माग।
अवस्था देखिएको छ। प्रहरी प्रशासनको विश्वासलाई पनि घटाएको अवस्था छ। आज धेरै घटनाहरू लुकाइदिँदा, निर्मला पन्त जस्ता घटनाहरू छानबिन नगर्दा, सुनकाण्डलाई मिलिदिँदा, मेलम्चीका खानेपानी जस्तालाई झिसमिस पारिदिँदा हामीलाई डर लागेको, हामीलाई शङ्का लागेको, हामीलाई विश्वास नभएको मात्रै हो। तर पनि हामी कानुनी राज्यमा विश्वास गर्ने यो नागरिक, सचेत नागरिक नेपाली भएको हुँदा हामीलाई सत्य तथ्य सार्वजनिक गर्नको लागि नागरिकले गर्नुपर्ने सहयोगको लागि हामी सरकार सहयोग गर्न तयार छौँ। हामी ढुङ्गा मुढा चाहँदैनौँ, हामी टायर बाल्न पनि चाहँदैनौँ। अहिले सरकारमा बस्ने शान्तिपूर्ण भेला गरिरहँदा कसैको मुटुमा ध्यान ठोकिन्छ भने मुटु हार्ट एट्याक भएर मुटुको गति बन्द भएर मरे हुन्छ। हामी शान्तिपूर्ण हाम्रो आवाजहरू निकाल्दै गर्दा कसैले दमन गर्न खोज्छ भने त्यहाँनिर चाहिँ हामी प्रतिकार गर्छौँ विचारले। हामी विचारले प्रतिकार गर्छौँ, हामी विचारले बहस गर्छौँ, हामी विचारले छलफल गर्छौँ। यदि बहस गर्नु छ भने प्रधानमन्त्रीजी आउनुहोस्, हामी बहस गर्न तयार छौँ। कानुन मन्त्रीजी आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी सबैसँग बहस गर्न तयार छौँ। अब जनता भेडा होइनन्। अब जनताले तपाईँहरूले भनेको बाटो, तपाईँहरूले सिकाएको हतियार बोक्नेवाला छैनन्। त्यसैले हामीलाई अहिले न्याय चाहिएको छ। हामी इमान्दार छौँ, हामी शान्तिपूर्ण भेला भइरहेका छौँ। हाम्रो लागि कृपया प्रहरी प्रशासनले दुःख नगर्दा हुन्छ। अस्ति चितवनको कार्यक्रममा पनि मैले बोलेको थिएँ, हामीलाई दुईटा प्रहरी भए पुग्छ, एउटा महिला प्रहरी, एउटा पुरुष प्रहरी। हामी उच्च सम्मान गर्छौँ यो प्रहरी प्रशासनको, जो राष्ट्र सेवक भएर नेपाली नागरिकको सुरक्षाको लागि खटिएको छ भने हाम्रो सल्युट रहन्छ। अन्यथा आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर ढुङ्गा प्रहरीले हिर्काउने, लाठी प्रहरीले लगाउने, असुर ग्यास छोड्ने, पानीका छर्रा तयार गर्ने गर्छ भने प्रहरी प्रशासनप्रति पनि हामी विश्वास गर्न सक्दैनौँ। त्यसैले म भन्दैछु, प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालजीलाई म 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु, तपाईँका प्रहरी प्रशासनहरूलाई अपराधी खोज्नको लागि तैनात गरेर पठाउनुहोस्। चितवनको कंगारू होटलको वरिपरि पठाउनुहोस्। तपाईँले परिचालन गर्नुहोस्, त्यहाँनिर खोज्नुहोस् हत्यारा, ती अपराधीहरू जसले यी यस्ता घटनाहरू घटाइरहेका छन् त्यहाँनिर परिचालन गर्नु हामीलाई आवश्यक छैन, हामीलाई आवश्यक छैन। हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। हामीलाई आफ्नो सुरक्षा आफै गर्न सक्ने शिक्षा, सिकाई, संस्कार हामीले पाएका छौँ। र यति भन्दै गर्दा।
प्रहरीको मान्छे। कहाँ?